गाइज, यो कुलेखानी ड्याम साथै म यसरी आएको थिएँ र यस ठाउँमा हामी यसरी जाँदैछौँ होइन। र यहाँ होटल छ दृश्य गाइज, राम्रो होटल एकदम सुन्दर छ है, एकदम मजाको बनाउनु भएको छ। ल यहाँबाट अझै पक्की यसरी चाहिँ बनाउनु भएको छ, जसले बनाउनु भयो भविष्यमा यो होटल राम्रो चल्न सक्छ गाइज होइन। यस्तो नाउँ छ, ठुलो ड्याम छ गाइज है। यो चिया पनि पाउँछ है दिदी है। ल अहिले बिहानी भइसक्यो। ल यो दृश्य है गाइज होइन, यहाँबाट यसरी हामी आउँछौँ यसरी सुन्दर दृश्य, यो पहाड, अनि यो दृश्यलाई चाहिँ मानिसहरूले हेर्नको लागि आउँछन्। यसरी कुलेखानी ड्याम है, त्यो लामो दृश्य छ। त्यसरी चाहिँ हेर्नुहोस् गाइज है, यसरी यो गाउँ अति नै सुन्दर दृश्य कुलेखानी ड्याम यसरी हामी यहाँ देख्न सक्छौँ। यो दृश्य, यहाँ नाउहरू छ, त्यो चाहिँ नाउ है गाइज, धेरै लामो छ यो कुलेखानी ड्याममा आएर यहाँ चाहिँ विशेष गरी नेपालको झन्डा पनि टाँगिएको छ। यहाँ बसेर चाहिँ यसरी यो बाटो चाहिँ हामी जान्छौँ। यो बाटो हुँदै यसरी चाहिँ हामी देउरालीमा हामी पुग्नेछौँ होइन। दृश्य सुन्दर, अति राम्रो सिन। यसरी चाहिँ हामी आएका छौँ। यहाँ बाजेलाई सोद्धाखेरि चाहिँ खिच्नु सक्नुहुन्छ भन्नुभयो, त्यही कारणले हामीले यहाँ दृश्य यो चाहिँ हेटौडाबाट आउने चाहिँ रूप लाइन है गाइस होइन। कति हामी यहाँबाट फर्किनेछौँ गाइस। यो ठाउँलाई के भन्छ दिदी? हजुर, कुलेखानी भन्छ यसलाई? यो घर तपाईँको? ए ल, भविष्यमा राम्रो चल्न सक्छ यो होटल। यहाँबाट भिडियो रेकर्ड त गरिदिन्छ नि दिदी? ए यो सोधेको है तपाईँलाई। ल गाइस, यहाँ राम्रो होटल तयारी हुँदैछ। यहाँ मैले बाइक राखेको छु, मोटर बाइक राखेको छु। हाम्रो भक्तनान भाइ यहाँ हुनुहुन्छ। यहाँबाट पनि हामीले 2 र 4 पाङ्ग्रे सवारी साधन र अनावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ भनेको छ। ल गाइस, हेर्न सक्नुहुन्छ त्यो बाटो हामी जाने त्यो देउराली होला। यसरी